यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मुलुकको समसामयिक राजनीतिक विषय र सन्दर्भका कुराहरू उठाउँदा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले चयन गरेको नेतृत्वलाई हिजो निर्वाचन आयोगले अभिलेख अद्यावधिक गरेर जुन जानकारी दिएको छ र त्यसले अब गगन कुमार थापाको नेतृत्वको केन्द्रीय कार्य समितिलाई निर्वाचन आयोगले अद्यावधिक गरेको छ र यसकोबाट निर्वाचन चिन्ह रुख र चार तारे झन्डा यथावत रूपमा नेपाली काङ्ग्रेसको रहेको छ र गगन थापाको नेतृत्वको केन्द्रीय कार्य समितिले यसलाई परिचालन, सञ्चालन र व्यवस्थापन गर्ने भएको छ र जुन स्वाभाविकै थियो। लोकतन्त्रमा, विधिको शासनमा, मूल्य र मान्यतामा, बहुमतको शासन प्रणालीमा बहुमतको ठुलो कदर र आधार हुन्छ। यसको प्रमुख आधार भनेको बहुमत, झन्डै 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको निर्णय, दृढता र प्रतिबद्धता नै यसको मूल आधार हो। सायद मित्रहरू, आज जसले जेसुकै जुनसुकै ढङ्गले यसलाई व्याख्या र परिभाषा गरे पनि हुन त निवर्तमान सभापति शेरबहादुर देउबा, निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको कार्य समिति जुन निवर्तमान भएको छ र विशेष महाधिवेशनले भङ्ग गरिसकेको छ, मैले त्यो समूहको निवर्तमान पदाधिकारीहरूको प्रतिक्रियाहरू पढेँ, सुने, त्यो उदेक लाग्छ। अहिले म यति मात्र कमेन्ट गर्न चाहन्छु, विधिको शासन, मूल्य मान्यता र बहुमत केही होइन भन्न खोज्यौँ भने हामी कहाँ जान खोजिरहेका छौँ? मेरो प्रश्न यति मात्रै हो। र अब नेपाली काङ्ग्रेसको गगन कुमार थापाको नेतृत्वले मुलुकमा एउटा आमूल राजनीतिक परिवर्तन, पार्टी सङ्गठनमा व्यापक सुधार र परिवर्तन गर्दै नयाँ अध्याय र युगको सुरु गरेको छ। अब गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, गुरुराज घिमिरेहरूको समूह र पुष्पा भुसाल लगायतका नेपाली राजनीतिमा जोस, जाँगर, उमङ्ग, विवेक, चेतना, अध्ययन, चिन्तन, मनन र प्रशिक्षण लगायत जनप्रियता र लोकप्रियता प्रचुर मात्रामा हासिल गरिरहेका नेताहरू रहेको यो पदाधिकारीको टिमले नेपाली काङ्ग्रेसलाई निश्चितै रूपमा अगाडि बढाउनेछ र नयाँ र नवीन ढङ्गको काङ्ग्रेस निर्माण गरेर अगाडि बढ्नेछ भन्ने कुरामा हामी सबैले विश्वास लिएका छौँ र विश्वास गर्दछौँ। र गगन थापाको नेतृत्वको यो यात्रालाई सशक्त र प्रभावकारी रूपमा सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरामा दुई मत कुनै छैन। मैले त एक वर्ष अगाडि नै, करिब करिब एक डेढ वर्ष अगाडि सबभन्दा पहिला मैले नेपाली काङ्ग्रेसको सभापति गगन थापा हुनुपर्दछ र उपसभापति विश्वप्रकाश शर्मा उपसभापति हुनुपर्दछ र प्रदीप पौडेल महामन्त्री हुनुपर्दछ भन्ने मैले धेरै अगाडि आफ्नो दृढता र प्रतिबद्धता सार्वजनिक गरेको हुँ, यहाँहरूलाई अवगत नै छ। र आज गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, गुरु घिमिरे जस्ता होनहार प्रतिभाशाली मित्रहरूको नेतृत्वमा नेपाली काङ्ग्रेस आइपुगेको छ। एउटा नेपाली राजनीतिमा लामो अध्ययन र महिला सशक्त आन्दोलनको नेतृत्व गर्नुभएको पुष्पा भुसाल उपसभापति हुनुभएको छ र यसले पनि नेपाली काङ्ग्रेसलाई एउटा समावेशी रूपमा यो टिम अगाडि बढ्नेछ र यो टिमले समग्र नेपाली काङ्ग्रेसको प्रतिनिधित्व र नेतृत्व गर्दै देशलाई एउटा आमूल परिवर्तनको दिशामा अगाडि बढाउनेछ र नेपाली काङ्ग्रेसको सङ्गठनलाई चुस्त दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउने कुरामा कुनै दुई मत र दुविधा छैन। र अब मैले धेरै भनिरहनु परेन, यो नेतृत्वसँग निरन्तर रूपमा आफूलाई सहकार्य गरेर अगाडि बढाउनको लागि मेरो दृढता र प्रतिबद्धता र अझ बढी सक्रिय र प्रभावकारी रूपमा अगाडि बढाउँछु। यो बारेमा यति नै। र अरू सबै मित्रहरूले पनि यही ढङ्गले 165 निर्वाचन क्षेत्र, 77 जिल्ला र 7वटा प्रदेश तहका सबै कार्य समिति, सबै तह र तब्काका नेता कार्यकर्ता साथीहरूले वर्तमान नेतृत्वलाई पूर्ण रूपमा साथ, सहयोग र समर्थन दिएर अगाडि बढेको खण्डमा नेपाली काँग्रेस फेरि पनि एकचोटि देशको अग्रगामी र सशक्त र पहिलो राजनीतिक शक्तिको रूपमा फागुन 21 गते हुन गइरहेको निर्वाचनमा स्थापित हुनेछ, लोकप्रिय हुनेछ र संसदमा पहिलो संसदीय हैसियतको पार्टीको रूपमा स्थापित हुनेछ नेपाली काँग्रेस भन्ने कुरामा कुनै दुई मत र दुविधा छैन। अब सभापति गगन कुमार थापाले हिजै मात्र लामो अपिल वक्तव्य मार्फत भन्नुभएको छ, काँग्रेस बदलिएको छ, काँग्रेस बदलिन्छ र बदलिँदो परिस्थितिमा बदलिएर हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ र उहाँले अब सबै पक्षलाई एकता, सहमति र सहकार्यको आह्वान गर्दै र आगामी निर्वाचनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न अगाडि बढ्नको लागि लामो अपिल गर्नुभएको छ। त्यो अपिलले के सङ्केत गर्छ भने नेपाली काङ्ग्रेसको 6743वटा वडा कार्य समिति, 330वटा प्रदेश क र ख निर्वाचन क्षेत्रीय समितिहरू र 165वटा निर्वाचन संसदीय निर्वाचन क्षेत्रीय समितिहरू र 77 जिल्लाका जिल्ला कार्य समितिहरू र 7वटा प्रदेशका प्रदेश समिति कार्य समितिका सबै तह र तब्काका नेताहरूलाई जुन अपिल, आह्वान र जुन किसिमको चाहिँ एउटा ऊर्जापूर्ण अभिव्यक्ति दिएर सभापति गगन थापाले जुन किसिमको धारणा, दृष्टिकोण र अवधारणालाई प्रस्तुत गर्नुभएको छ, यति बेला त्यसलाई साथ, सहयोग र समर्थन गरेर अगाडि बढ्नु हामी सबैको प्रमुख दायित्व र जिम्मेवारी हो, कर्तव्य हो भन्ने कुरामा म दृढ छु र विश्वस्त छु। यसै सन्दर्भमा म निवर्तमान कार्य समितिका पूर्व सभापति शेरबहादुर देउवाज्यू, पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यू लगायत पदाधिकारी र पूर्व केन्द्रीय सदस्यहरूलाई म के अपिल गर्न चाहन्छु भने अब यति बेला द्वन्द्व, लडाइँ र झगडाको कुरा होइन, एउटा अध्याय सिद्धिसकेको छ जुन अध्यायले नेपाली काङ्ग्रेसलाई एउटा विषम परिस्थितिबाट बाहिर निकालेर जनताले खोजेको काङ्ग्रेस, जनताले रोजेको काङ्ग्रेस, कार्यकर्ताले चाहेको काङ्ग्रेस, समयले मागेको काङ्ग्रेस निर्माण भएको छ। एउटा गतिशील नेतृत्व हामीले पाएका छौँ। त्यो नेतृत्व पनि अत्यन्त ऊर्जावान, दृष्टिकोणयुक्त र अत्यन्त सशक्त र प्रभावकारी व्यक्तित्व र विचार दिन सक्ने र मुलुकलाई एउटा डाइरेक्सन दिन सक्ने गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, गुरु घिमिरे जस्ता र पुष्पा भूषाल जस्ता व्यक्तित्व र नेतृत्वमा नेपाली काङ्ग्रेस अब सशक्त र प्रभावकारी रूपमा अगाडि बढ्नेछ भन्ने हामीले दृढ विश्वास लिएका छौँ। यथार्थमा हो पनि त्यही। आजको पदाधिकारीको यो टिम, सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा, पुष्पा भूषाल, महामन्त्रीहरू प्रदीप पौडेल र गुरु घिमिरेको यो टिमले नेपाली काङ्ग्रेसलाई आगामी केही वर्षमा नेपाली काङ्ग्रेसलाई पुरानै लोकप्रियता, पुरानै सशक्त प्रभावकारिता र पुरानै किसिमको वर्चस्व र हैसियतमा स्थापित गराएर अगाडि बढ्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। म दृढ छु, प्रतिबद्ध छु। यो सहयात्रामा म आफू पनि निकट रहेर, यो नेतृत्वको निकट रहेर सहयात्रामा निरन्तर सामेल रहनेछु भन्ने मैले दृढता र प्रतिबद्धता र विश्वास व्यक्त गरिरहेको छु। र साथसाथै अबको समय भनेको निवर्तमान पदाधिकारी, सभापति, उपसभापति र पदाधिकारीहरूले भोलि नै, आज हुन त उहाँहरूको समूहले अहिले बैठक बसिरहेको कुरा जानकारीमा आएको छ र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक पनि अहिले बानेश्वरमा बस्दैछ। सभापति गगन थापाले आह्वान गरिसक्नु भएको कुरा सार्वजनिक सञ्चार माध्यममा आइसकेको छ र यसरी अब निवर्तमान पदाधिकारीहरूले विशेष गरी पूर्व सभापति शेरबहादुर देउवाले अत्यन्त गम्भीर भएर, अत्यन्त विनम्रताका साथ र अत्यन्त सुझबुझ र दूरदृष्टिका साथ अब गगन थापाको नेतृत्वको केन्द्रीय कार्य समितिलाई सम्पूर्ण रूपमा साङ्गठनिक, वैचारिक, सैद्धान्तिक र सचिवालयको सम्पूर्ण जिम्मेवारीहरू हस्तान्तरण गरेर नेपाली काङ्ग्रेसलाई सहज रूपमा अगाडि बढाउनु भएको खण्डमा फेरि एकचोटि उहाँले एउटा शालीनता, एउटा उचाइ र एउटा राजनीतिक लोकप्रियता प्राप्त गर्नुहुनेछ भन्ने मलाई लाग्दछ र म अपिल र आह्वान गर्दछु, अब कुनै लडाइँ झगडा, कुनै वाद विवाद, कुनै मुद्दा मामिला, कुनै अड्डा अदालत धाएर होइन, जनताको घर दैलोमा गएर काङ्ग्रेसलाई सच्याएर काङ्ग्रेसलाई परिवर्तन गरेर हामीले अगाडि बढ्नु जरुरी छ। र मैले हिजो सुने केही नेता, पूर्व नेताहरूको, नेपाली काङ्ग्रेसका पूर्व पदाधिकारीहरू, निवर्तमान पदाधिकारीहरूको प्रतिक्रिया सुने। हामी यो मान्दैनौँ, त्यो मान्दैनौँ, के मान्दैनौँ, हामीले के भन्यौँ हिजो भन्ने कुरा विचार गर्नुभएको छ। विशेष महाधिवेशन आह्वान भइरहँदा र विशेष महाधिवेशनको हस्ताक्षर भइरहँदा तपाईँहरूले के भन्नुभयो? सङ्ख्या नै पुग्दैन, 1200-1500 पुग्छ, कहाँबाट पुग्छ 40% भन्नुभयो। 40% होइन, 54% पुग्यो। त्यसलाई पनि स्वीकार गर्नु भएन, होइन हुन सक्दैन भन्नुभयो र तपाईँ आफैले हस्ताक्षर गरेर दर्ता गराउनु भयो, आफैले बुझेर दर्ता गराउनु भयो विशेष महाधिवेशनको त्यो प्रस्तावलाई असोज 29 गते, त्यसलाई पनि होइन भन्नुभयो र त्यसपछि हस्ताक्षर फिर्ता लिनुको लागि व्यापक र चरम दबाब दिनुभयो। म आफू पनि त्यो विशेष महाधिवेशनको प्रमुख अभियन्तामध्ये एक भएको कारणले यसको पछाडिको धेरै पीडा, दुःख, दर्द मलाई थाहा छ, मैले महसुस गरेको छु। यावत कुरा गर्दा पनि काठमाडौँमा तपाईँहरूले विशेष महाधिवेशन बोलाउनु भएन। विधानको म्यान्डेटरी प्रोभिजन अथवा बाध्यकारी व्यवस्थालाई तपाईँले व्यवस्था गर्दै बोलाउनु भएन। बहुमत महाधिवेशन प्रतिनिधिहरू तपाईँहरूसँग रिसाउनु भयो, आक्रोशमा आउनुभयो र हामी जस्ता महाधिवेशन प्रतिनिधिहरूले एउटा वैकल्पिक नेतृत्व, नीति र कार्यक्रम लिएर मात्रै चुनावमा जानुपर्छ भन्ने दृढता र प्रतिबद्धताका साथ विशेष महाधिवेशनको प्रस्ताव दर्ता गराएका थियौँ, गरायौँ, जुन सफल भएको छ। र यो क्रममा तपाईँहरूले के भन्नुभयो भने विशेष महाधिवेशन नै हुन सक्दैन भयो, त्यो विशेष महाधिवेशन नै होइन भेला भन्नुभयो, भयो, हरुवाहरूको हरुवा चरुवाको भेला भन्नुभयो। यति अपमानजनक शब्द, यति गैर जिम्मेवार शब्द प्रहार र प्रयोग भयो त्यताबाट, त्यसतर्फ म जान चाहन्न। राजनीतिमा आक्रोशमा आएको बेलामा कहिलेकाहीँ केही कुरा बोलिन्छ होला, त्यो कुरा एक्सक्युज योग्य हुन सक्छ र ठिकै छ, त्यसतर्फ जान चाहन्न। तर विशेष महाधिवेशन सम्पन्न भयो। विशेष महाधिवेशनमा लाखौँ जनसहभागिताको उपस्थितिमा विशेष महाधिवेशनको उद्घाटन समारोह सम्पन्न भयो। त्यसलाई तपाईँले विशेष महाधिवेशनको हल्ला भनेर भन्नुभयो, भेला भनेर भन्नुभयो। त्यो सरासर त्रुटिपूर्ण थियो, गलत थियो र दुराचारयुक्त थियो। र अब विशेष महाधिवेशन सम्पन्न भयो। निर्वाचन आयोगले हिजै मात्र विशेष महाधिवेशनलाई वैधता मानेर विशेष महाधिवेशनले चयन गरेको नेतृत्व र त्यसले पारित गरेको विधान नीति कार्यक्रमलाई अभिलेखीकरण गरेर गगन थापाको नेतृत्वको मानै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई अद्यावधिक गर्दै निर्वाचन चिन्ह र पार्टीको झन्डा सुनिश्चित गरेसँगै तपाईँहरू अत्तालिनुभयो, आत्तिनुभयो र बरबराहटमा आउनुभयो। यो राम्रो होइन। नेपाली राजनीतिमा र नेपाली काङ्ग्रेसको राजनीतिक विकासको इतिहासमा तपाईँहरूको धेरै ठुलो योगदान, भूमिका, त्याग, तपस्या, लगानी छ। भोलिको पुस्ताले र हाम्रो पुस्ताले त्यो मूल्याङ्कन गरिरहेको छ। तर यो बिचमा तपाईँहरूले 4 महिना जुन भूमिका खेल्नुभयो, जुन दुईटा तत्कालीन महामन्त्रीहरूलाई घेराबन्दीमा पारेर पार्टीलाई सिङ्गो अनिर्णयको बन्दी बनाएर तपाईँहरूले जुन एउटा पार्टीलाई प्राइभेट कम्पनीको रूपमा चलाउन खोज्नुभयो, त्यसको विरुद्धको आक्रोश हो विशेष महाधिवेशन। एक किसिमले भन्ने हो भने विद्रोह पनि हो। विद्रोह नेतृत्वको विरुद्ध हो, विद्रोह तपाईँहरूको रवैयाको विरुद्ध हो, विद्रोह तपाईँहरूको कार्यशैलीको विरुद्ध हो। तसर्थ अब पनि राजनीतिक लडाइँ हार्नुभयो, विशेष महाधिवेशनबाट तपाईँहरू केन्द्रीय समितिलाई भङ्ग गरेर नयाँ केन्द्रीय समिति आयो, राजनीतिक रूपमा त्यसलाई तपाईँहरूले स्वीकार्न चाहनु भएन। अब कानुनी रूपमा हिजो निर्वाचन आयोगले पनि त्यसलाई प्रमाणित गरिदिइसके पछाडि तपाईँहरूले यसलाई पनि स्वीकार्नुहुन्न भने त्यो निरङ्कुशता, त्यो हैकमवाद र त्यो एउटा हेपा प्रवृत्ति र पेल्ने नीति उजागर भएको तथ्य आम सञ्चार माध्यममा र नागरिक समाजमा स्थापित हुन्छ र भएको छ। खैर, यसतर्फ अब नजाउँ। अब मेलमिलापको समय सुरु भएको छ, सहकार्यको समय सुरु भएको छ। सहमति, सहकार्य, एकता, सहमति र सहकार्यको बाटोमा हामी जानुपर्दछ। विशेष महाधिवेशनले पारित गरेको एउटा प्रस्तावले भनेको छ, उपसभापति विश्वप्रकाश शर्माले पारित गर्नुभएको प्रस्तावमा बदलिएको देश बदल्नुपर्ने काँग्रेस, सद्भाव, सुशासन र समुन्नतिको नवीन यात्रामा काँग्रेस भन्ने जुन एउटा प्रस्ताव कार्यपत्रको रूपमा आएको छ र यसलाई विशेष महाधिवेशनले सर्वसम्मतिले पारित गरेपछि अब यो नेपाली काँग्रेस पार्टीको सम्पत्ति भएको छ। त्यसै गरी सभापति गगन कुमार थापाले विशेष महाधिवेशनमा समसामयिक राजनीतिक प्रस्ताव मार्फत मुलुकमा एउटा सुशासन र परिवर्तनको लागि धेरै ठुलो एजेन्डा प्रस्तुत गर्नुभएको छ र जसलाई विशेष महाधिवेशनले सर्वसम्मतिले पारित गरेर अब आगामी दिनमा नेपाली काङ्ग्रेसको शासकीय सुधार र परिवर्तनका कार्यक्रमहरू, संविधान संशोधनका कार्यक्रमहरू, विधान संशोधन र परिवर्तनका कार्यक्रमहरू कसरी अगाडि बढ्छन् र संविधान संशोधन गरेर पनि सुशासनको सन्दर्भ र सवालमा नेपाली काँग्रेस दृढ र प्रतिबद्ध भएर कसरी अगाडि बढ्छ भन्ने होल एजेन्डा अथवा रोडम्याप लिएर अहिले अबको काँग्रेस अगाडि बढ्छ र बढिरहेको छ र बढ्नेछ। यसमा कुनै दुईमत र दुविधा छैन। यो सभापति गगन थापाको नेतृत्वको टिमलाई, पदाधिकारीको त्यो टिमलाई र केन्द्रीय कार्य समिति र सिङ्गो नेपाली काङ्ग्रेसलाई सफल बनाउनु र सफल पार्नु हामी सबैको दायित्व र कर्तव्य हो। त्यो पनि मुलुक र जनताको लागि, संविधानको रक्षाको लागि, लोकतन्त्रको संवर्धन र विकासको लागि यो जरुरी छ। र यसतर्फ म धेरै जान चाहन्न। यसको व्याख्या विश्लेषण पछि आगामी कार्यक्रमहरूमा, आगामी उसमा गरौँला र विशेष महाधिवेशनको वैधानिकताको बारेमा बोलिरहनु परेन। हिजो निर्वाचन आयोगले बोलिसकेपछि सिद्धियो र हामीले धेरै ठुला अग्रगामी राजनीतिक परिवर्तनका कार्यक्रमहरू लिएर नेपाली काँग्रेस अब अगाडि बढ्दछ र नेपाली काँग्रेस अगाडि बढ्नेछ। अर्को कुरा, नेपाली काङ्ग्रेसका निवर्तमान केन्द्रीय सदस्यले भन्नुभयो विदेशीको चलखेलले यो भयो भनेर भन्नुभयो। दुर्भाग्यपूर्ण अभिव्यक्तिको रूपमा मैले त्यसलाई लिएको छु। नेपालमा हरेक राजनीतिक घटनाक्रममा पार्टीभित्र र बाहिरका हरेक राजनीतिक परिस्थितिहरूमा बाह्य शक्तिलाई दोष दिने एउटा परम्परा र बानी नै भइसकेको छ। हामी आफ्नो गल्ती, कमी कमजोरी स्वीकार्दैनौँ, आफ्ना त्रुटिहरूलाई महसुस गर्दैनौँ र आफूले गरेका गल्तीलाई निरन्तर ढाकछोप गर्छौँ र आफू सर्वथा र 100% म ठिक छु भनेर भन्ने एउटा अहमता र घमण्ड हामीमा सधैँ छ। अनि सबै परिवर्तनहरू, सबै प्रश्नहरू, सबै वातावरणहरू र सबै परिवर्तनको चाहना र भावनाहरूलाई हामीले वैदेशिक चलखेलको संज्ञा दिन्छौँ। त्यसो गरेर आफ्नो सबै गल्ती कमजोरीलाई अरूको आङमा हाल्ने प्रयास गर्छौँ। त्यो निराधार गलत हो। 2488 जना महाधिवेशन प्रतिनिधिहरूको दृष्टिकोण, धारणा र भावनालाई विदेशी चलखेल भन्ने तपाईँ को? जसले पार्टीमा आफूलाई स्थापित हुन र पार्टीबाट विभिन्न जागिरहरू प्राप्त गर्नको लागि पनि कसैको आशीर्वाद र सम्पर्क नै ठुलो कुरा हो भनेर लागिरहनु भएको छ, उहाँहरूले नै आज यसलाई विदेशी चलखेलको संज्ञा दिनुभएको छ। म त्यो उहाँहरूको कुरालाई प्रस्थान बिन्दुबाटै खारेज गर्न चाहन्छु। यो स्वतःस्फूर्त नेपाली काङ्ग्रेसको कार्यकर्ताको भावना हो, चाहना हो र दृष्टिकोण हो। एक किसिमले भन्ने हो भने निवर्तमान नेतृत्वको विरुद्धको विद्रोह हो विशेष महाधिवेशन। त्यो विद्रोहले अहिले एउटा चाहिँ नि परिवर्तन ल्याएको छ र त्यो परिवर्तनले गगन थापाको नेतृत्वको कार्य समितिलाई निर्वाचित गरेको छ, जसको अब राजनीतिक अध्याय पनि विशेष महाधिवेशन सम्पन्नसँगै सकिएको छ भने कानुनी अध्याय पनि निर्वाचन आयोगको हिजोको निर्णयपछि सकिएको छ। अब हामीले एकता, सहमति र सहकार्य गरेर पार्टीभित्रका सबै तह र तब्काका नेताहरूको बिचमा, कार्यकर्ताको बिचमा एकता, सहमति र सहकार्य गर्दै आगामी निर्वाचनलाई प्रभावकारी रूपमा सञ्चालन गरेर नेपाली काङ्ग्रेसलाई आम नेपाली जनतामा हिजो हामीले गरेका त्रुटि, गल्ती, कमी, कमजोरीहरूको बारेमा माफी माग्दै नयाँ नेतृत्वले एउटा बलियो काँग्रेस र बदलिएको काँग्रेस निर्माण गर्ने अभियानमा जुन अगाडि बढाएको अभियानलाई हामी सबैले साथ, सहयोग र समर्थन दिनुपर्दछ र दिन्छौँ। र म आफू गगन थापाको नेतृत्वको यो केन्द्रीय कार्य समिति र नेतृत्वको यो टिमलाई मेरो सदा साथ, सहयोग र समर्थन रहनेछ भन्ने प्रतिबद्धता र विश्वास व्यक्त गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, यहाँहरू सबैमा धन्यवाद। नमस्कार। जय नेपाल।